भनेको जस्तो न्यायालय जनताको पक्षमा हुनुपर्छ कि पर्दैन? यो न्यायालय सबैभन्दा बढी जनताको खिलाफमा काम गरेको छ। अहिले पनि म न्यायालयको विरुद्धमा सर्वोच्चमा मानहानिको मुद्दा खेपिरहेको छु। असोजको 1 गते मेरो फेरि अर्को तारिक छ। तर मलाई सिधा कुरा के थाहा छ भने फेरि पनि कुन मुद्दा पर्छ मलाई कुनै आपत्ति छैन, तर कङ्ग्रेस र एमालेको कब्जामा, कङ्ग्रेस र एमालेको नियन्त्रणमा, कङ्ग्रेस र एमालेको ठाडो निर्देशनमा जसरी न्यायाधीशहरूले न्यायालय प्रयोग भइरहेको छ त्यो गलत भइरहेको छ। थापाको यो 5 वर्ष कार्यकाल नै रवि लामिछानेलाई कसरी हुन्छ थुन्ने भन्नेमै छ। त्यो हो राजनैतिक संस्कार, गगन थापाले गर्ने राजनैतिक संस्कार यो हो। यो खालको हुनुपर्छ। कसैको हातखुट्टा बाँधेर ल लडौँ सिङ्गल सिङ्गल भन्ने यही हो लोकतन्त्र। कसैको हातखुट्टा बाँधेर च्यापेर च्यापेर थुनेर राख्ने होइन।
तर सातवटा अदालतमा
7 होइन 50 वटा गरोस् न, त्यो अदालत कसको होइन?
त्यो कुरा त मान्नु पर्यो नि त हजुरले। न्याय मान्ने मान्छेले अदालत मान्दैन, कानुन मान्दैन भन्नुभयो।
त्यो कुरा होइन। हामीले के भन्यौँ यहाँ आएर के भन्यौँ हामीले? तपाईँले भनेको सुन्नुहोस्, एउटा पढे लेखेको बुझेको पत्रकारिताको ब्याकग्राउन्डबाट आएको एउटा सामाजिक अगुवा खगेन्द्र सुनार के भन्दैछ भने हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ। नेपालको संविधानले जस्तो खालको न्यायपालिकाको परिकल्पना गरेको छ त्यो न्यायपालिकाले त्यो आफ्नो तजबिजले काम गर्न पाओस्, हामीले त्यो पक्षमा छौँ। तर कङ्ग्रेसको निर्देशनमा फैसला हुन्छ भने, एमालेको निर्देशनमा फैसला हुन्छ भने, सत्ताको प्रभावमा परेर न्यायालय चल्छ भने हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ। न्यायालय मजबुत हुनुपर्छ। यो कुरा खगेन्द्र सुनारले भनेको होइन। पूर्व प्रधान न्यायाधीशहरू के भन्दैछन्, न्यायाधीशहरू के भन्दैछन्? अहिले बजारमा सबैलाई पनि सोधेर ल्यायो भने न्यायालय कसको पक्षमा छ भन्यो भने के भनिन्छ? त्यसैले गर्दा मैले के भनेको, अदालतले गरेको कुनै पनि फैसलाको बारेमा हामीले प्रश्न उठाएको होइन। हामीले कानुन मान्दैनौँ, अड्डा अदालत प्रहरी प्रशासन मान्दैनौँ भनेको होइन। तर फेरि अघि मैले भनेको जस्तो त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले दलितलाई पोल्ने, तर त्यही आगोले यिनलाई सेप्ने भन्ने हुन्छ भने आगोको बारेमा प्रश्न उठाउनुपर्छ कि पर्दैन?
तपाईँले
4 र 8 48बाट सुरु भएकाहरू 8 र 4 84मा जाँदा उल्टिन्छन्। पहिला सुरुमा यो कुरा बुझ्नुपर्छ। यो अगाडि पछाडि हुन्छ, यो स्वाभाविक रूपमा पनि यो ग्रह नक्षत्रले सबैले भन्छ। 4 र 8 48बाट सुरु भएकाहरू 8 र 4 84मा जाँदाखेरि उल्टिन्छन्। अहिले हामीले पछिल्लो समय उठाएका आवाजको सन्दर्भमा एउटा सत्यको आवाज हो। यस्तै यस्तै हुइमा हामीले गरेका आन्दोलनमा पनि तपाईँ देखिरहनु भएको छ। रवि लामिछानेहरू हामीहरू कहीँ न कहीँ जाँदा भेट हुन्छ, यो स्वाभाविक हो। तपाईँले अघि भनेको जस्तो एकछिन बनिहालौँ न भनेर आएको होइन। सिधा प्रधानमन्त्री हुने अभियान हो, यो देशको नेतृत्व गर्ने अभियान हो। यहाँ लुकाउनु पर्ने छुपाउनु पर्ने कुनै पनि त्यो केही पनि छैन। तपाईँको म त होइन हजुर, यसो यसो त्यसो त्यसो होइन। 84 आउँदै गर्दा बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, खगेन्द्र सुनारहरू मिलेर सरकारको नेतृत्व गर्नुपर्छ। प्रदेशदेखि स्थानीय तहदेखि सँगसँगको सरकार बनाउनुपर्छ, यो स्पष्ट कुरा हो।
सुनारलाई एउटा प्रश्न सोध्नै पर्छ, आम मान्छेले सोधिरहेछन्, तपाईँलाई यसको प्रश्न नढाँटिकन दिनुपर्छ।
सोध्नुहोस्, स्पष्ट
तपाईँ हिजो काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो हो, कुनै न कुनै सँगसँगै नढाँटेर भन्नुहोस्।
तपाईँले होइन तपाईँले भनेको जस्तो म तपाईँलाई आज भन्छु, म नेपाली काङ्ग्रेसको अब तपाईँलाई
भारतमा जागरण अभियान चलाउनु भयो, कति दिन बस्नुभयो भारत?
झन्डै 2 महिनाको भारत यात्रापछि 2 महिना लामो समय भारतको झन्डै 16वटा राज्यहरूमा यो अभियान सकेर अहिले हामी
के छ त्यहाँको उत्साहजनक उपस्थिति? त्यहाँका दलितहरूले विशेष त के भन्नुहुन्छ, अब के पाउनुभयो?
दुईवटा कुरा छ भारतमा दलितहरूको। दुईवटा कुराहरू चाहिँ दलितहरूको छ। एउटा दलित समुदायको ठुलो उत्साहपूर्ण सहभागिता रह्यो कार्यक्रममा। तपाईँहरूले नै प्रसारण गरेका समाचारहरूमा, हामीले त्यहाँबाट प्रसारण गरेका भिडियोहरूमा पनि तपाईँहरूले देख्नु भएको छ। अर्को कुरा दुःखको कुरा के छ भने सबै नेपालीहरू, नेपालीभित्र पनि अझै दलित समुदायका मान्छेहरूको चाहिँ ठुलो सङ्ख्यामा लाखौँ लाख, दसौँ लाख, बिसौँ लाख, तिसौँ लाख दलितहरू चाहिँ भारतमा रहनुपर्ने, अर्काको देशमा चाहिँ बाध्यताको जिन्दगी बिताउनु पर्ने एउटा कठिन अवस्था चाहिँ छ।
त्यहाँ समस्या के छ अब दलितहरूको, के भन्नुहुन्छ?
होइन, त्यति बेला समस्या, पहिलो समस्या त देश छोडेर परदेश जानु नै, अर्काको देशमा गएर गुलामी गर्नुपर्ने, काम गर्नुपर्ने, नोकरी गर्नुपर्ने, उनका गाली सहनुपर्ने, उनका देश छोड्नु नै पहिला सुरुमा सबैभन्दा ठुलो दुःख हो। उनीहरूको देशै फर्केर आउनु पाए हुन्थ्यो भन्ने चाहिँ एउटा रह्यो। अर्को कुरा अहिलेका प्रधानमन्त्री केपी ओलीले गरेको भारतसँगको बदमासीले गर्दा, भारतसँगको नालायकपनले गर्दा, केपी ओलीको बदमासीले गर्दा त्यहाँ रहेका दलितहरूले ठुलो दुःख भोग्नु परेको छ, त्यहाँ रहेका नेपालीहरूले ठुलो दुःख भोग्नु परेको छ। जसले उनी भारतसँग उनले पङ्गा जसरी लगिरहेका छन्, भारतसँग उनी जसरी न्यु गरिरहेका छन्, बिना पहेटाको जसरी फुरफुर गरिरहेका छन् उनले, यो बदमासीले गर्दा भारतमा काम गरिरहेका सोझा साझा नेपालीहरूलाई ठुलो समस्या परिरहेको छ। अहिले त्यहाँ दोहोरो आधार कार्डका कुराहरूदेखि त्यहाँ धेरै समस्याहरू भोगेर चाहिँ नेपाली बसिरहेको, त्यहाँ चाहिँ बसिरहेका छन्।
यो सीमा विवादमा चाहिँ पहिलो चरण यो जाउँ, सीमा विवादको विषय के छ? अहिले चीन र भारतले जसरी व्यापार सम्झौता गर्यो, के भन्नुहुन्छ त्यहाँका नेपालीहरूले विशेष त?
आम नेपालीहरू जहिले पनि सार्वभौम नेपालको पक्षमा छन्, अखण्ड नेपालको पक्षमा छन्, हामी पनि त्यसमा छौँ। देशको भूभाग कुनै पनि विदेशले, भारत मात्र होइन, चाइना मात्र होइन, संसारका कुनै पनि देशहरूले नेपालको भूभागहरू मिच्नु हुँदैन, किच्नु हुँदैन, लिनु हुँदैन भन्ने हो। तर एउटा कुरा मेरा यो देशको प्रधानमन्त्रीलाई एउटै मात्र भन्नु के छ भने देशका सारा जनताहरूलाई लहटेर चाहिँ अर्काको देशमा पुर्याउने अनि देशमा बसेर राष्ट्रियताको कुरा गर्ने, देशमा बसेर म जस्तो राष्ट्रवादी नेता, राष्ट्रवादी भनेको के हो, राष्ट्रियता भनेको के हो? जब कि होइन त्यस्ता पुस्ताहरूले अभियान चलाएर के हुन्छ?
फेसबुकमा अभियान चल्दैछ के?
दम छ भने भारतसँग युद्ध घोषणा गर्ने दम छ, त्यहीँ छ त लिपुलेख भने उतिनिर हो। जाने केपी ओलीसँग त्यो दम छ भने जाने, लड्ने, त्यसलाई धक्लाई लात्ताले उता भन्ने, आफ्नो भाग लिएर आउने, नत्र यति मात्रै होइन।
नेपालका प्रधानमन्त्रीले हेर्नुहोस् त फेसबुकमा मातृभूमि हाम्रो हो यो लिपुलेख भनेर अभियान हेर्नुहोस् त, भकाभक नेताहरू।
मेरो भनाइ मात्रै यति हो कि भने सारा नेपाली देश छोडेर अर्काको देशमा जानुपर्ने, सारा नेपालीहरू अर्काको देशमा गएर गुलामी गर्नुपर्ने, सारा नेपालीहरू अर्काको देशमा गएर काम गर्नुपर्ने, अर्काको छिमेकमा भारत हुन्थेन भने दलितहरूलाई यिनीहरूलाई दास बनाएर राख्थ्यो अहिले। अगर भारत पनि चाइना जस्तै कठोर हुन्थ्यो भने अहिले यहाँका सामन्तीहरूले भन्छन् नि इन्डियाको भूभागमा चाहिँ काँडे तार लाउनुपर्छ, इन्डियाको भूभागमा चाहिँ इन्डिया जानलाई चाहिँ भिजिट के त्यो चाहिँ भिजा प्रक्रिया सुरु गर्नुपर्छ। अगर त्यो प्रक्रिया सुरु भएको भए दलितहरू चाहिँ केपी ओलीको दास भएर बस्नु पर्थ्यो त्यो घरमा। अहिले जसरी केपी ओलीले यति हुँदा त छिमेकमा अगर त्यो भारत छिमेकमा हुन्थेन भने भारतप्रति नेपालप्रतिको नेपालका दलितप्रतिको भारतको उदारता हुन्थेन भने होइन, एकैछिन मैले टुङ्गा दियो, हुन्थेन भने दलितहरू दास बन्नु पर्थ्यो।
जस्तो खगेन्द्र सर एउटा कुरा
त्यसैले मैले यो सीमाको सन्दर्भमा कुरा टुङ्गाउनु पर्ने कुरामा हामी राष्ट्रियताको पक्षमा छौँ, अखण्ड नेपालको पक्षमा छौँ। नेपालको एक भित्ता एक सुत जग्गा पनि कसैले च्याप्नु हुँदैन, यो कुरामा हामी क्लियर छौँ। तर एउटै मात्र के हो भने सीमामा गएर लड्न नसक्ने, विवादहरू समाधान गर्न नसक्ने, त्यहाँका नेपालीलाई पनि अप्ठ्यारो पर्ने गरी भारतसँगको केपी ओलीको गलत नियतको कारणले गर्दा, बदमासीको कारणले गर्दा यी पुस्ताहरूले चलाएका फेसबुक क्याम्पेनले भारतलाई त्यसलाई केही फरक पर्छ भन्ने मलाई लाग्दैन।
जस्तो नि त, जस्तो तपाईँले अहिले भर्खरै केपी ओलीले भारतसँग जसरी पङ्गा लिइरहेका छन् यो चाहिँ गद्दारी भयो भन्ने कुरा पनि आयो। कता कता ठ्याक्कै उनले चाहिँ त्यहाँ खुट्टा अडाउनु पर्थ्यो, भारतले भनेको मान्नु पर्थ्यो भन्नेतिर हो।
गलत तपाईँले भनेको जस्तो मैले अहिले के भने हामी नेपालको पक्षमा छौँ, राष्ट्रियताको पक्षमा छौँ। दुई देशको सम्बन्धलाई मजबुत बनाउनु पर्थ्यो, सुमधुर बनाउनु पर्थ्यो। दुई देशको परराष्ट्र, नेपालको परराष्ट्र नीति स्पष्ट हुनुपर्छ। मैले अघि नै के भने एक सुत पनि नेपालको जग्गा कसैले च्याप्छ भने त्यहाँ गएर लड्नुपर्छ। तर मात्रै कुरा के हो भने पचासौँ लाख नेपालीहरू भारतमा गएर अर्काको देशमा त्यही देशमा काम गर्न बाध्य छन्। अनि त्यो देशसँग गलत खालका नियतले गलत खालका चाहिँ इन्टेन्सनले काम गरिन्छ। भारतसँग केपी ओलीले जसरी न्यु खोजिरहेछन्, भारतसँग अर्को कुनै पनि नेपालको विदेश नीति स्पष्ट छैन, ठिक छैन, मिलेन क्या यो परराष्ट्र सम्बन्ध जस्तो सुमधुर हुनुपर्थ्यो। प्रधानमन्त्री भएको यति दिनसम्म केपी ओलीलाई भारतले किन बोलाएन त? खोइ हामीलाई त भारतमा 10 क्विन्टलको माला लगाइदियो। केपी ओलीलाई त केपी ओलीले आजसम्म भारत देख्न पाए, केपी ओलीले भारत देख्न पाए, केपी ओलीलाई भारतले भाउ दियो त? दियो भारतले। जो माला भारतले हामीलाई क्विन्टलका क्विन्टल माला लगाएर 10 क्विन्टलको माला लगाएर पठायो भारतले मलाई। मैले भारतमा यात्रा गर्दै गर्दा 10 क्विन्टल, तर केपी ओलीको हैसियत पुग्यो त्यहाँ। केपी ओलीलाई कुकुर दिएर पठाउँछु भने भारतले अस्ति सुन्नुभयो नि तपाईँहरूले, यसो चाहिँ उ गर्नु भने हैसियत रहेछ केपी ओलीको, हामी जतिको पनि होइन।
प्रचण्ड गएर रागा दिन्छ होइन मुर्रा,
यही मैले भने कुकुर मान्छेको अनुसार हो, तर यदि केपी ओली गएर केपी ओलीलाई भारतले कुकुर दियो भने केपी ओलीको बदनाम होइन, त्यो कुकुरको चाहिँ बदनाम हुन्छ होइन।
ठिक छ, जस्तो खगेन्द्र दाइ तपाईँ
यस्ता गोरुहरूलाई कुकुर उपहार दियो भने यो चाहिँ केपी ओलीको होइन, कुकुरको बदनाम हुन्छ
सुरक्षा घेराभित्र बसेर बोल्दै हुनुहुन्छ है
ठिक छ, तपाईँ
होइन। त्यसमा मलाई के फरक पर्छ भने म त जहिले सुरक्षा घेराभित्र, म यहाँ मात्र होइन, म त्यहाँ पनि सुरक्षा घेराभित्रै छु।
सर।
अर्को पनि मुद्दा परिसकेको छ भन्ने मैले सुनिरहेको छु यहाँ पनि
जस्तो खगेन्द्र दाइ जस्तो तपाईँ 2 महिना लामो भारतको बसाइ बसेर आउनुभयो होइन, त्यहाँ विभिन्न कार्यक्रमहरू पनि गर्नुभयो, त्यहाँका कार्यक्रमहरूलाई सम्बोधन गर्नुभयो र भारतमा रहेका विशेष गरी दलित समुदायका नेपालीहरूको अवस्था पनि नजिकबाट निहाल्नुभयो। त्यहाँ भारतमा बसेका नेपालीहरूको दुःख एकातिर छँदैछ, त्यो रोजगारीको दुःखले उहाँहरू त्यहाँ जानुभयो।
हो।
तर नेपालमा जुन समुदायको पितको विभेद छ होइन, त्यो चाहिँ तपाईँ भारतमा हुँदा पनि यहाँ 2-3वटा घटनाहरू विशेष गरी घटे, तपाईँले पनि फेसबुकमा लेख्नुभयो होइन। तपाईँ चाहिँ भारत बसिरहँदा अथवा यो बिचमा उठेका प्रश्नहरू क्या तपाईँमाथि सोध्नु पऱ्यो नि त होइन, तपाईँलाई पनि।
सोध्नु पर्यो।
जस्तो तपाईँलाई एउटा प्रश्न के आइरहेछ भने अहिले खगेन्द्र सुनार दलितको मुद्दा छोडेर जुन मुद्दा उठाइरहेको थियो त्यो मुद्दा छोडेर कतै लोकप्रियताको पछाडि दौड्या हो कि सस्तो लोकप्रियताको पछाडि क्या प्रचारबाजीको पछाडि दौड्या हो कि भन्ने पनि प्रश्न छ क्या आम जनमानसको तपाईँलाई।
तपाईँले भनेको जस्तो हामी लोकप्रियताको पक्षमा छौँ। हामी त्यो सस्तो हो वा महँगो हो त्यो थाहा भएन। लोकप्रिय हुन जरुरी छ। अलोकप्रिय हुनु, कसैले नरुचाउने केपी ओली जस्तो हुनुभन्दा त सबैले रुचाउनु खगेन्द्र सुनार जस्तो हुनु राम्रो होइन र? कसैले पनि देखि नरुचाउने केपी ओली जस्तो हुनु भए भए एक वचन भयो भने यसो सुन्न पाए हुन्थ्यो भने खगेन्द्र सुनार जस्तो हुनु राम्रो होइन। त्यसैले हामी लोकप्रियताको पक्षमा छौँ, हामी प्रचारको पक्षमा छौँ, पहिलो कुरा। दोस्रो कुरा, अहिले तपाईँहरू जस्ता प्रिय मिडियाका साथीहरूले जहिले जसरी हाम्रा कुराहरूलाई जसरी बाहिर ल्याइदिइरहनु भएको छ, अब हामीले बोलेका कुराहरू यो अहिलेको आवश्यकताको कुरा हो, यो अहिले गरिनुपर्ने विषयका कुरा थियो। त्यसैले अहिले तपाईँले भनेको जस्तो भन्ने मान्छेले टिका टिप्पणी गर्छन्, केही पनि आपत्ति छैन त्यसमा।
ओके, यो एकातिर छँदैछ।
तर हामी हाम्रो मुद्दाप्रति प्रतिबद्ध छौँ।
जस्तो खगेन्द्र सुनार जतिको जिम्मेवार व्यक्ति, तपाईँ जतिको सामाजिक अभियन्ता, सिङ्गो 60 लाख दलित समुदायको आवाज बोकेर हिँडेको एउटा योद्धाले सत्य तथ्य त केलाउनु पर्छ होला नि, हावा लेखिदिने फेसबुकमा।
डेफिनेटली हुन्छ। ल भन्नुहोस्, अब हावाको विषयमा प्रवेश गरौँ। कुन चाहिँ हावाको कुरा गर्दै हुनुहुन्छ?
तपाईँले
अब जाउँ,
ल बताउँ।
हिजो अस्ति लेखेका फेसबुकका स्ट्याटसहरूलाई त हावा भने नि धेरै मान्छेले।
हो, अब
तपाईँ नेपाल प्रवेश गर्नुभयो, यता जोडौँ, अब नेपालतिर जोडौँ। तपाईँ नेपाल प्रवेश गर्नुभयो, तपाईँले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ बैतडीको एक बच्चालाई किरण कोहलीकोलाई मन्त्रीले हत्या गरे भन्नुभएको छ,
हो,
हस्
यो तपाईँलाई पक्राउ गर्ने तयारी मलाई हुँदैछ, तपाईँ आफै लेख्नु भएको छ। के हो यो कुरो स्पष्ट पार्नुहोस् त।
हो, तपाईँले भनेको जस्तो अहिले तपाईँले त्यसलाई हावा भन्नुहोस् वा जल भन्नुहोस्, सूर्य भन्नुहोस्, त्यसलाई त्यो तपाईँको प्रश्नको कुरा भयो। बैतडीका किरण कोलीलाई सुदूरपश्चिमका भौतिक मन्त्री सुरेन्द्र बहादुर पालले म आज पनि भन्दैछु, बैतडीका किरण कोलीलाई त्यहीँका सुरेन्द्र बहादुर पालले उनको मन्त्रीको गाडीले किचेर च्यापेर मारेर लगेर बालुवामा राखेर करेन्ट लाग्यो भनेर मर्यो भनेर बाहिर आएको छ। छानबिन गरौँ यसलाई। मैले के भने, मैले यो हावामा आवेगमा नबुझेर लेखा होइन। म पनि एउटा पत्रकारिताको ब्याकग्राउन्डबाट आएको, एउटा आन्दोलनको अगुवा हुनुको नाताले अहिले पनि मैले के भन्दैछु, बैतडीका किरण कोलीलाई सुदूरपश्चिमका भौतिक मन्त्री सुरेन्द्र बहादुर पालले अछुत भएकै कारण गाडीले हानेर ठेलेर कुचेर मारेर लगेर बालुवामा राखेर यी यहाँ चाहिँ यसरी मर्यो भनेर राखेका छन्। अब यसमा छानबिन होस्। यो हावा, सुन्नु सुन्नु, पहिला मेरो कुरा टोकाइदिनु। हावा हो, खगेन्द्र सुनार जेल जान तयार छ, आइपुग्यो यहाँ, म लुकेर आएको छैन, म आइपुगेँ यहाँ, हात यहाँ छ, पुलिस त्यहाँ छ, हतकडी बोकेर बसेको छ, आउने हतकडी लाउने लिएर जाने म तयार छु। यो यसमा होइन, मैले फेरि पनि भने के मुद्दा लाग्छ त गाली बेइज्जती के ठुलो, मान्छेको ज्यान गएको छ, गाली बेइज्जती कुरा भन्ने हुन्छ त्यहाँ?
गाली बेइज्जतीको मुद्दा
मान्छेको ज्यान गएको कुरालाई यति हल्का रूपमा लिने भन्ने हुन्छ?
त्यसो भए चाहिँ खगेन्द्र सुनारले यसो भनिरहँदा खगेन्द्र सुनारले फेसबुकमा लेखेको स्ट्याटस र हिजो मात्रै किरण कोली, मृतक किरण कोलीकी आमाले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनको आयोजना गरेर के भन्नुभयो भने मेरो छोरा त करेन्ट लागेर मरेको, बरु मन्त्रीको कारणले मरेको उहाँले पनि भन्नुभयो होइन।
त्यसैले छानबिन होस्, छानबिन होस्। हो, ठिक छ,
त्यो कुरा ठिक छ, त्यहाँसम्म ठिक छ, तर तपाईँको स्ट्याटस र घटना मिल्यो त?
ठिक छ, हो तपाईँले भनेको, तपाईँ हो होइन, तपाईँले भनेको जस्तो अब ठिक छ, तपाईँले भनेको जस्तो पोस्टमार्टम रिपोर्टले के भन्यो, उनीहरूले एउटा रिपोर्ट पेस गरे, करेन्ट लागेर मर्यो।
अफवाह त फैलाउनु मिलेन नि त तपाईँले पनि होइन त? हो,
करेन्ट लाग्नु पूर्वको परिस्थिति के थियो, त्यो करेन्ट लाग्नुभन्दा पहिलाको परिस्थिति के थियो? मैले के कुरा गरिरहेको छु, आफ्टर करेन्ट होइन, बिफोर करेन्ट। त्यो करेन्ट लाग्नुभन्दा पहिला कहाँ थियो त्यो बच्चा, कहाँबाट त्यहाँ पुग्यो त्यो बच्चा, कसरी पुग्यो त्यहाँ बच्चा भनेपछि यसको पछाडिको छानबिन हुनुपर्छ कि पर्दैन? मैले मात्रै होइन, ठिक छ, आमाले के भन्यो, मैले यो भने यो मुद्दामा आमाले बाले मात्रै भनेर पनि हुँदैन कि तपाईँको छोरो मैले मेरो छोरो मारेँ भन्न पाइन्छ?
अब आमाले त आर्थिक प्रलोभन
मैले यही भने, आर्थिक, मैले दोस्रो कुरा उसमा कुरा गरौँला, छोरोलाई आफैले जन्माएका आमा बाउले पनि छोराछोरी मार्न पाइँदैन। यो मुद्दामा आमाले मेरो बच्चा कसैले मारे होइन, आफैले मर्या हो भने पनि छानबिन हुनुपर्छ के। कोही बच्चा कोही कसैको निधन हुन्छ भने बाले के भने आमाले के भने भन्ने होइन। त्यसैले मैले अहिले पनि के भन्दैछु, तपाईँले फेरि पनि यसलाई पठाउनुहोस्। सुदूरपश्चिमका मन्त्री सुरेन्द्र बहादुर पालले दलित भएकै कारण, बाटोमा भेटिएकै कारण गाडीले हानेर लगेर मारेर हो, मैले के भन्दैछु त अहिले पनि तपाईँ यसलाई हाइलाइट बनाएर फेरि फेरि पठाउनुहोस्।
तपाईँको ठोकुवा होइन।
म यो अदालतमा नि यो होइन भन्ने लाग्छ भने सुरेन्द्र पालले मेरा विरुद्धमा अदालतमा मुद्दा दायर गर्नु, म प्रमाण पेस गरिदिन तयार छु।
अब तपाईँको दलित समुदायको एक बालकको मूल्य 5 लाख तोकिदिएको छन् क्या भौतिक पूर्वाधार मन्त्रीले, के भन्नुहुन्छ ठ्याक्कै भन्नु?
मैले फेरि पनि बस हो, तपाईँले यही भने जस्तो सुरेन्द्र पालको मूल्य कति म तिर्दिन तयार छु। कति हो त्यसको मूल्य?
खगेन्द्र सुनारको चुनौती हो,
मैले भने त त्यसको मूल्य कति हो?
सम्पूर्ण दलित सम्पूर्ण दलित।
त्यसको मूल्य कति हो? दलितको मूल्य 5 रुपियाँ, त्यसलाई जोखेर दिन्छु। कति रुपियाँ किलो हो सुरेन्द्र पालको? किलोको दर कति हो? तोलामा लिने हो कि किलोमा लिने हो? क्विन्टलको कति हो सुरेन्द्र पालको मूल्य कति हो उसको? हामी जोखेर दिन तयार छौँ। केमा लिने हो? सुन लिने हो, चाँदी लिने हो, हिरा लिने हो, के लिने हो? त्यसको ज्यानको मूल्य कति हो? त्यसको ज्यानको त्यसलाई लाग्यो होला दलितको उसको यो सामान्य कुरा थियो। त्यहाँभन्दा पहिला म तपाईँलाई भनिदिउँ, त्यति पहिला त्यो मैले मात्र भनेको, राजसभाको त्यहाँको विज्ञप्तिले के भनेको छ, काङ्ग्रेसको त्यहाँको विज्ञप्तिले के भनेको छ, मान्छे मरिसकेपछि यसको छानबिन हुनुपर्छ कि पर्दैन? मान्छे मरेको त्यहाँको विषय यो हो त्यो हो भनेर मनगढन्त ढङ्गले भन्ने, कहिले यता फर्केर मर्या, कहिले त्यता फर्केर मर्या, कसैले प्रमाण नष्ट गर्ने, प्रहरीले मुद्दा नलिने। त्यहाँको मैले फेरि पनि भने सिडिओ र डिएसपीले पैसा खाएका छन्, यो पनि फेरि कुरा लेख्नुहोस् फेरि। सिडिओ र डिएसपीलाई सुरेन्द्र पालको भाइले र वडा अध्यक्ष कहनु, म तपाईँलाई भन्दैछु, अथवा यो सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, मैले फेरि पनि भने अभियानको एउटा आन्दोलनको अगुवा हुनुको नाताले मैले कसलाई भन्दैछु?
तपाईँसँग प्रमाण छ? प्रमाण तपाईँ जतिको मान्छे तथ्यमा बोल्नुपर्छ कि सर?
सिडिओलाई, कसलाई भन्दैछु?
हो,
डिएसपीलाई, कसलाई भन्दैछु? मन्त्रीलाई। अगर त्यहाँको सिडिओ र डिएसपीले पैसा खाएको छैन भन्ने र योले चरित्र हतियार भयो भन्ने लाग्छ भने यो क्लिप लगेर अदालतमा मुद्दा पेस गर्ने, म प्रमाण पेस गरिदिन तयार छु। मैले फेरि पनि भने मैले कसले भन्दैछु, त्यहाँको वडा अध्यक्ष बोहरा र सुरेन्द्र पालको भाइ अर्को पालले वडा अध्यक्ष र बोहरा त्यो दुईजना गएर मन्त्री र सिडिओलाई चाहिँ त्यो घटना हुने बेला मन्त्री र सिडिओ पनि त्यो प्रहरीको त्यही मन्त्रीको गाडीमा छन्। त्यो घटना हुने बेलामा यिनीहरू जाँड आएर आएछन्। फेरि म तपाईँलाई भन्दैछु होइन, त्यसैले त्यसमा दोस्रो चरणमा जाउँला, पाउनुहोस्, त्यसमा दोस्रो चरणमा जाउँला।
जस्तो त अब मृतक कोलीको आमा काठमाडौँ आइपुग्नु भएको छ, न्याय नपाएसम्म
पहिलो चरणमा तपाईँलाई क्लियर गर्दै के भने यो घटना मन्त्रीले स्वयं गराएको घटना हो। घटना हुँदै गर्दा सिडिओ र डिएसपी पनि फिल्डमा छन्। पहिलो कुरा यो घटनालाई दबाउन सिडिओ र डिएसपीले पैसा खाएका छन्। त्यहाँका सिडिओ र त्यो घटनालाई अझै मिलाउनलाई त्यहाँको डिएसपीको अस्ति सरुवा भएको छ। यो सबै कुरा हालिदिनुहोस्। अगर यो छानबिनमा कहीँ कतै यो कुरा होइन भन्ने लाग्छ, खगेन्द्र सुनार हतकडी लाउन तयार छ। म मुद्दा बोक्छु, मलाई कहाँ लैजानु, बैतडी लिने हो, यहीँ लिने हो, कहाँ लिने म तयार छु। तर कहीँबाट पनि सुरेन्द्र पालले मैले भने यो त बल्ल हिजो अस्तिसम्म म बाहिर थियो, अब सुरु हुन्छ। त्यो मन्त्रीले कहीँ कतै होइन, अब सुरु भयो यो त त्यो ट्याक्सीको मिटर चढे जस्तो अब उसको दिनगन्ती सुरु हुन्छ, यो बारेमा छलफल हुन्छ।
आजबाट सुरु भयो होइन?
मैले फेरि पनि भनौँ, आमाले के भन्यो, बाले के भन्यो, त्यहाँका त्यत्रा छिमेकीहरू कि जति छिमेकीहरू त्यो हस्तान्तरण गर्नु ती सबलाई ल्याएर थुन्नुपर्छ।
जस्तो नि अब जताबाट पनि प्रश्न खगेन्द्र सुनारतिरै तेस्रिन्छ क्या। तपाईँले यस्तो दिनगन्तीको कति पो भन्नु, केपी ओलीको भन्नुभयो, गृहमन्त्रीको भन्नुभयो होइन, ठिक पार्छौँ भन्नुभयो, कैयौँ आन्दोलनहरू निर्णायक बनाउँछु भन्नुभयो, एउटा निर्णायक भयो आन्दोलन?
ठिक छ, ठिक छ, ठिक छ। तपाईँले भनेको जस्तो के हेर्नुपर्छ भन्दाखेरि अहिलेको यो आन्दोलनमा हामी हतियार, सुन्नु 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 सुन्नु, म तपाईँलाई यही भन्दैछु, केपी ओलीलाई पत्याउने, बदमास कुरा गर्ने, अपराधी अराजक कुरा गर्ने केपी ओलीलाई त पत्याउने भने सत्य कुरा म तपाईँलाई यही भन्दैछु।
बोलेकै भरमा त कसले पत्याइदिनु भयो त अब? अनि तपाईँका कुनै पनि आन्दोलन निर्णायक भएनन् क्या, कुरा त्यो हो।
म तपाईँलाई भन्ने कुरा के हो भने हाम्रो आन्दोलन भनेको निशस्त्र हो।
बोल्नका लागि त जे पनि बोलिदिए भयो नि।
पढ्नुहोस् भन्नुहोस् पढ्नुहोस्, जे पनि बोल्न पाइँदैन। तपाईँले यही कुरा बोल्नु भने पुलिस त्यहाँ हेरेर बसेको छ, पुलिसले जे पनि बोल्न पाइँदैन। मैले तपाईँलाई के मात्रै भनेको छु भने यो आन्दोलन हामीले जुन ढङ्गबाट उठायौँ यो निशस्त्र आन्दोलन हो। कसैलाई रिस उठ्यो भनेर बन्दुकै हानेर सुट पार्ने भन्ने होइन। हाम्रो कारणले गृहमन्त्रीको कतिवटा हिट न्युज आयो बाहिर। अहिलेको गृहमन्त्री आहा भन्ने छ नि त सबलाई, ल मलाई भन्नुहोस् छन् सबले को मेरो गृहमन्त्री आदरणीय गृहमन्त्रीलाई कसैले चिनेकै थिएनन्। गृहमन्त्रीलाई चिनाइदियो कि हामीले ल्याएर चिनाइदियो? यो मन्त्री यो सुरेन्द्र पाल मन्त्री छ भन्ने कसैलाई थाहा थिएन।
हो, तपाईँले चिनाइदिएको,
कसले चिनायो त गृहमन्त्रीलाई? कसैले चिन्थ्यो? कसैले ल एकजना मान्छेलाई सोध्नुहोस् त अहिलेको गृहमन्त्रीको नाम के हो भन्थ्यो, ए त्यो भिजिट भिड्डा काण्डवाला, त्यो दलितहरूलाई उहाँबाट अपहरण गरेर ल्याउने होला के भनेर चिन्छ मान्छेले? एआईलाई सोध्नुहोस् त, एआईलाई सोध्नुहोस् न, अहिले गुगललाई सोध्नुहोस् के भन्छ यिनीहरू? ए त्यो अपराधको नेतृत्व गर्ने, हत्याको नेतृत्व गर्ने, दलितहरूलाई दमनको नेतृत्व गर्ने। यो जमानामा तपाईँ यसको ठाउँमा, बुमको ठाउँमा, क्यामेराको ठाउँमा बन्दुक लिएर किन नआउनु भएको होइन? जसको चाहिँ हतियार हो यो गोलीले हान्ने बेला हो, गोलीले हान्ने बेला होइन। यो बेला भनेको वचनले, यो लोकतन्त्र गणतन्त्र भनेको यहाँ त दलितहरूले बन्दुक पड्काउने ऊ होइन। त्यसैले तपाईँले होइन उसले मान्ने नमान्ने एउटा कुरा, मैले मात्र तपाईँलाई भन्नु खोजेको कुरा के हो भने अहिले दलितहरू किन रहेन अर्थ?
तपाईँले हान्या बोली माने त, सुने त, अर्थ के रह्यो भन्ने कुरा हो क्या,
आज मन्त्रीको पित किन हल्लिरहेको छ, गृहमन्त्रीको मुटु किन हल्लिरहेको छ?
न्याय कतिजनाले पाए भन्ने कुरा हो क्या खगेन्द्र सुनारजी।
केही पनि त्यो न्याय र अन्याय कुरा म तपाईँलाई एउटा कुरा भनिदिउँ। इतिहासमा निर्मला पन्तको जस्तो बलात्कार र तपाईँको चाहिँ के अरे नवराज विकको जस्तो हत्या कसैले पनि भएन। अदालतले न्याय दियो कि दिएन? प्रहरी प्रशासनले न्याय दियो कि दिएन? यहाँका सामन्तीहरूको अड्डा अदालतले न्याय दियो कि दिएन? त्यो दोस्रो कुरा। तर आम जनताले त दियो नि। तपाईँ यत्रो माइक लिएर बिहान खाइ नखाइ भोकै किन तपाईँ दौडेर यहाँसम्म आउनु भने तपाईँ पनि त किरण कोडीको पक्षमा हुनुहुन्छ। तपाईँले के सम्झिनु भयो? तपाईँ बिहानैबाट दौडेर दाइ कति बेला पुग्नुहुन्छ भने किन आउनुभयो? म पनि त्यसलाई न्याय दिन चाहन्छु भन्नुभयो। तर तपाईँ बन्दुक लिएर यसले मारेको यसलाई मार्नुपर्छ भन्ने होइन। हामी मान्छे मार्ने पक्षमा छैनौँ। तर मात्रै कुरा के हो भने होइन, अब त्यसरी मैले तपाईँलाई भनिदिनु खोजेको कुरा के हो भने हाम्रो आन्दोलन निशस्त्र हो, शान्तिपूर्ण हो।
अब कहिले जानुहुन्छ बैतडी? अब बैतडी कहिले जानुहुन्छ?
हामी यो कुरा आम जनताको बिचमा पुर्याउन सक्छौँ। जनताको अदालतले न्याय गरेको छ, सामन्तीको अदालतले के गर्छ थाहा छैन, तर जनताको अदालत।
उसो दाइ, अब किरण कोलीको आमा काठमाडौँ आइपुग्नु भएको छ, उहाँले हिजो भन्नुभएको छ पत्रिका सम्मेलनको आयोजना गरी म न्याय नपाएसम्म घर फर्किन्न, म एउटा आशा लिएर न्यायको भरोसा लिएर काठमाडौँ आइपुगेको छु, राजधानी आएको छु, सिंहदरबार नजिकै आएको छु। अब तपाईँको के रहन्छ भूमिका उहाँलाई न्याय दिने कुरामा, ठ्याक्कै भन्नुहोस्।
तपाईँले भनेको जस्तो अबको केही छिनमा म उहाँहरूलाई भेटघाट गर्छु। उहाँहरूको त्यो प्रक्रियाहरू, त्यो यसमा धेरै ल्याप्सेसहरू भएको छ कि प्रहरीले, प्रशासनले, अड्डा अदालतले सबैले त्यहाँ बदमासी गरेका छन्। एउटा कुनै ठाउँमा हत्या भयो भनेर सुनिसकेपछि, मुद्दा लिइसकेपछि मात्रै जाने कि त्यहाँ घटना भइसकेपछि पनि प्रहरी जानुपर्छ कि पर्दैन, यो धेरै कुराहरू ल्याप्सेस भएका छन्। केही समय अलिकति एक्सर्साइज गरेर यो बारेमा यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ, गाउँमै गएर ठाउँमै गएर सुरेन्द्र पालको घरभित्र गएर थुतेर ल्याएर कठालो समातेर ल्याएर पनि थुनेर कारबाही हुन्छ। यो कुरा क्लियर हो।
अलग अलग प्रसङ्गमा जाउँदै, जस्तो तपाईँले भारत गएर अहिलेका रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बहुत चिन्ता गर्नुभयो, प्रतिशोध भयो भनेर फेसबुकमा एकचोटि स्ट्याटस मैले पढेका थिएँ।
मैले त हो
त्यहाँ भारत गएर खास चिन्ता गर्नुको कारण के?
होइन, भारत गएर होइन, यहीँबाट पनि म के पक्षमा छु? म सत्यको पक्षमा छु। मैले होइन, मैले किन भएको होइन,
प्रतिशोध भएको हो रवि लामिछानेमा?
एउटा कुरा खन्जी, ठ्याक्कै भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला कारागारमा हुनुहुन्छ। तपाईँ लेख्नु भएको थियो प्रतिशोध भएकै हो भन्नुभएको थियो, के हो ठ्याक्कै प्रतिशोध भएकै हो?
यस्तो हुन्छ। योभन्दा पूर्व काङ्ग्रेसका कतिजना मान्छे सहकारी काण्डमा मुछिएका छन्, एमालेका कतिजना मान्छे मुछिएका छन्, गृहमन्त्री त्योभन्दा कस्तो काण्डमा मुछिएका छन्। मैले फेरि पनि भने उनको मुद्दा के हो, प्रक्रिया के हो, त्यो उनको कुरा हो। तर यसरी जसरी मान्छेलाई एउटा नियत बस जसरी उनलाई न्याकेर च्यापेर राखिएको छ त्यो कुरा गलत हो। यही मुद्दामा मैले भनेको त्यही आगोले तपाईँलाई नपोल्ने मलाई पोल्ने भन्ने हुन्छ, त्यही पानीले तपाईँलाई नडुबाउने मलाई डुबाउने भन्ने हुन्छ, त्यही कानुनले तपाईँलाई नछुने मलाई छुने भन्ने हुन्छ। मात्रै मैले भन्नु खोजेको कुरा के हो भने कङ्ग्रेसभित्रका जति बदमासी गरेर अहिलेको गृहमन्त्री बराबर अपराध र पापमा कसले नेतृत्व गरेको छ, अहिलेको गृहमन्त्री बराबर र आरजु देउबा र रमेश लेखकले जति भ्रष्टाचार कसले गरेको छ, केपी ओलीले जति अपराध र पापको नेतृत्व कसले गरेको छ, अनि जेल हाल्नुपर्ने कसलाई हो, उनले गरेको के थियो, उनको त्यो प्रक्रिया कुरा दोस्रो चरण। तर रवि लामिछानेमाथि जुन ढङ्गबाट रवि लामिछानेमाथि प्रतिशोध साधिएको छ यसको फेरि एउटै मात्र कारण हो, फेरि यो प्रतिशोध साध्ने दुईजना मात्र पात्र हुन्, गगन थापा र आरजु देउवाले हो। फेरि यो सबै कुरा रवि लामिछानेले यति बदमासी गरेर, अब म तपाईँलाई भनिदिन्छु फेरि, अब तपाईँलाई क्लियर हो।
दुईजना हुन्। तपाईँसँग त्यस्तो तथ्य के छ? तथ्य के छ तपाईँसँग?
अब सुन्नुहोस्, केपी ओली र दुईटा कारण छ फेरि, यसको पछाडि पनि कारण छ।
हो,
जस्तो अब यो पनि तपाईँले सुन्नुपर्ने, आज छोडिहाल्नु भयो विषय। केपी ओली र प्रचण्ड रवि लामिछानेको पक्षमा छन्, किन उनीहरू बाहुन हुन्? सुन्नुहोस् है, रवि लामिछाने पनि बाहुन हुन्। अब यसको पछाडि कारण सुन्नुहोस् फेरि, पहिला सुन्नु न, जातले के काम गरेको छ सुन्नु न, पहिला पहिला यसको कारण सुन्नुहोस्।
तपाईँ जता पनि जात जोड्ने।
तर शेरबहादुर देउबा, गगन थापा र आरजु राणाहरू फेरि क्षेत्रीयहरू हुन्, बुझ्नुभयो बुझ्नु भएन? यहाँभित्र जति दलित र गैर दलितको जति देखिएको लडाइँ छ नि, बाहुन र क्षेत्रीको त्यति नदेखिएको। खुमबहादुर खड्का, बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, क्षेत्रीय जतिलाई सबैलाई जेल किन पठाइरहेका छन् यिनीहरू भन्दाखेरि केपी ओली र प्रचण्ड पनि रवि लामिछाने आउन् भन्ने चाहन्छन्, तर कहिले आउन् भने हामी मरिसकेपछि आउन्।
आउन त आओस् यो, त्यही भएर उनलाई मिलाएर पख एकछिन त, एकछिन वेटिङमा, अहिले मलाई यहाँ 15 मिनट घुमाएँ माथि, एकछिन वेट गर भने एकछिन उनलाई घुमाउने, अब बाहिर राखेपछि उनी पनि बोल्नुपर्छ, उसलाई त्यहाँ राखेका छन्।
ए
गगन थापालाई र आरजु देउवालाई के छ भने रवि लामिछाने इन्डियासँग नजिक हुन्थे भने उनलाई छुटाइदिन्थे, फेरि रवि लामिछाने इन्डियासँग नजिक हुने यो कारण के हो भने आरजु देउवाले बीजेपीका सबै नेताहरूलाई हात रखी बन्धन बाँधेर भाइ बनाएर राखेका छन्। गगन थापा र आरजु देउवालाई के डर छ भने अर्कोचोटि चाहिँ अगर यो निस्कियो भने यसको सिधा अट्याक हामीमाथि हो।
हाम्रो पालो सुरु हुन्छ भन्ने भएको छ होइन?
यस त्यही भएर प्रचण्ड र केपी ओली, उसके अहिले पनि केपी ओली भन्दैका छन्, यो रवि लामिछाने यो केटोलाई यो यहाँसम्म ल्याएकै मैले हो, उनीहरू पुरा पक्षमा छन्, दुईटा कारणले छन्, बस मैले सुनेको मैले होइन।
सुनेको मैले होइन भनिरहेछन्।
तर के हो भने सत्ता गठबन्धनको दबाबले गर्दा गगन थापा र आरजु देउवा सबैभन्दा बढी डर र त्रासमा छन्, त्यसैले उनीहरूलाई इन्डियासँग नजिक पनि हुन दिन दिन्न होइन।
हस्ताक्षर अभियानलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब हस्ताक्षर अभियान जरुरी छ, यो जनमत छिर होइन।
रासोपाको हस्ताक्षर अभियान जरुरी थियो?
मैले तपाईँलाई फेरि पनि के भन्यो भने लोकतन्त्रमा सुन्नु त होइन न, यो अदालत भने सामन्तीहरूको अदालतको बारेमा यो फेरि दोस्रो चरणमा छलफल गरौँ।
अदालतको अवहेलना भयो भनेका छन् मान्छेले।
अब फेरि यो भन्यो नि फेरि यही लगेर फेरि अर्को मुद्दा हाल्छन्। म पनि अहिले तारिक लिन आउँ खासमा, म यसमा पनि मेरो पनि मुद्दै मुद्दा चलिरहेको छ अदालतमा, फेरि अर्को मुद्दा पनि तयारी भएको छ भन्ने मैले सुनेको छु, कति बेला साइबरमा मुद्दा परेको छ, तर मलाई कुनै आपत्ति छैन पनि कहाँ मुद्दा पर्छ भनेपछि।
ए
तर मात्र के हो भने लोकतन्त्रमा गणतन्त्रमा जनताको जनमत जसरी पनि लिन सकिन्छ त्यो जसरी पनि लिन सकिन्छ।
सङ्कलन गर्ने कुरा स्वीकार्य होइन।
जस्तो तपाईँको भ्युज भनेको तपाईँको भ्युज के हो, तपाईँको कमेन्ट के हो, त्यो जनमत होइन। तपाईँले तल हालेको ओहो प्रकाश दाइले राम्रो गर्नुभयो, ओहो मिन खड्काले राम्रो गर्यो भनेर आउँछ नि, त्यो के भनेको, त्यो जनमत होइन। जनताले गरेको, जनताले चाहिँ यो उसमा चाहिँ आफ्नो मत दायर गर्न पाउनुपर्छ।
करिबन 40 लाख हस्ताक्षर सङ्कलन भइसक्यो।
दायर गर्नु
अब खगेन्द्र सुनार कहिले जान्छ रासोपा कार्यालय रविको पक्षमा हस्ताक्षर गर्न?
तपाईँ जाने कि नजाने?
के अरे अभियान चलिरहेछ भने म यसमा
चलिरहेछ,
जानुहुन्छ होइन?
हस्ताक्षर गर्न चाहिँ सक्छु, म तपाईँलाई खबर गर्न सक्छु होइन।
जानुहुन्छ होइन?
यसमा
पक्का हस्ताक्षर गर्नुहुन्छ।
जस्तो आज खगेन्द्र सुनारलाई एउटा प्रश्न सोध्नै पर्छ, आम मान्छेले सोधिरहेछन्, तपाईँलाई यसको प्रश्न नढाँटिकन दिनुपर्छ।
होइन, सोध्नुहोस् स्पष्ट।
तपाईँ हिजो काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो हो, कुनै न कुनै सङ्घसँग नढाँटेर भन्नुहोस्।
तपाईँले होइन तपाईँले भनेको जस्तो म तपाईँलाई आज भन्छु, म नेपाली काङ्ग्रेसको, अब तपाईँलाई म स्पष्ट भन्छु, सुन्नुहोस् न, म
अनि अर्को प्रश्न पनि थपे एकैचोटि जवाब दिनु होला। तपाईँ हिजो काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, तपाईँको कुरा मिलेन, त्यो भएर अहिले पनि प्रतिनिधि सभाको सांसदका लागि तपाईँ समानुपातिक सांसदका लागि लबिङ गरिरहनु भएको छ, त्यसैका लागि यो दौडधुप हो भन्छन् क्या धेरै मान्छेले, हो?
तपाईँले भनेको कुरा स्पष्ट हो, क्लियर हो। अब म तपाईँलाई भनिदिन्छु, पहिला सुरुमा म नेपाली काङ्ग्रेसको वडादेखि केन्द्रसम्मको कुनै पनि जिम्मेवारीमा छैन, त्यो तपाईँलाई म कुनै पनि छैन भनिसकेपछि म थिइनँ भने सुन्नु न, म तपाईँलाई, मैले तपाईँलाई फेरि भने त तपाईँ पत्रकार हो, म पनि तपाईँलाई म फेरि यो पनि सुन्नुहोस् पऱ्यो, सुन्नु होइन, तपाईँ प्रश्न गर्नुहोस्, झगडा नगर्नुहोस्, पाउनुहोस्।
क्लियर भन्नुहोस्। पहिला हुनुहुन्थ्यो नि त, पहिला हुनुहुन्थ्यो भनेर स्वीकार्नुहोस् न। तपाईँले त्यागिसके भन्नुभएको छ है, योभन्दा अगाडि फेसबुकबाट जानकारी गराउनु भएको छ, म थिएँ
मैले तपाईँलाई भने के भने म तपाईँलाई फेरि पनि मैले सुन्नुहोस्, म नेपाली काङ्ग्रेसको वडादेखि केन्द्रसम्मको पार्टीको कुनै पनि जिम्मेवारीमा हिजो पनि थिइनँ, आज पनि छैन।
भने थिएँ, मैले त्यागिसकेँ भन्नुभयो नि त तपाईँले।
सुन्नुहोस् है, पहिले सुन्नु एउटा कुरो। अब दोस्रो कुरा तपाईँले भन्नुभयो काङ्ग्रेसले पद नदिएर जिम्मेवारी नदिएर तपाईँ त्यहाँबाट रिसिएर ठुसेर बाहिर आउनुभयो। आजको मितिमा पनि नेपाली काङ्ग्रेसले दलितलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउँछ भने म काङ्ग्रेसमा जान्छु, भन्नुहोस् है।
ए तपाईँले पदको लडाइँ गर्दै हुनुहुँदो रहेछ नि त,
एमाले सुन्नु सुन्नु, म त किन why not, भोकाएको मान्छेलाई के को लडाइँ भन्ने भाषण लडाइँ हो यो।
त्यही भएर मैले अघि समुदायको मुद्दा छोडेर पदको पछाडि दौडिरहेको छ भनेको कि मैले।
दलितहरू म तपाईँलाई यही भने, म तपाईँलाई यही भन्दैछु हो, तपाईँले भनेको जस्तो केपी ओलीले अगर एमाले दलितलाई प्रधानमन्त्री उम्मेदवार बनाउँछ भने दलितलाई एमाले बन्छन्। मेरो कुरालाई बुझ्नुहोस् है, माओवादीले दलितलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउँछ भने दलित माओवादी बन्छन्। अब मैले के भन्दैछु सुन्नुहोस्, लोकतन्त्रमा के हो भने संसदमा जाने मन्दिर छिर्ने दाउ त कुकुरले पनि हेरेर बसेको हुन्छ। लोकतन्त्रमा भनेको संसद सबै सार्वभौम होइन, संसद चाहिँ उसमा चाहिँ संसदबाट ऊ बन्ने होइन, जहाँबाट कानुन बन्छ, जहाँबाट चल्छ, जहाँ मूल हो त्यहाँ जाने कुरालाई भोकाएको मान्छेलाई के खोज्या भन्दा नयाँ कपडा भन्दैन, पहिला खानेकुरा। मैले फेरि पनि भने दलित यो हाम्रो बाटो भनेको प्रधानमन्त्री बन्ने बाटो हो यो। मैले तपाईँलाई यसमा मैले के भनेको छु, हामीले भनेकै के हो भने हामीले बार बार भनेको 84मा दलित प्रधानमन्त्री बन्ने गरी आउनुपर्छ भनेको के भनेको, मैले फेरि पनि होइन चुप होइन भने अब फेरि मैले तपाईँलाई भनेको तपाईँले होइन, तपाईँले भनेको जस्तो काङ्ग्रेसबाट बने, एमालेबाट बने, माओवादी बने, दलितबाट बनाएको छैन।
त्यहाँ गएपछि तपाईँहरू चुप बस्नुहुन्छ नि त, नगएका हुन् र त्यहाँ सांसद नबने हुन् र दलितबाट हो, खै त तिनीहरूले बोलेको
म तपाईँलाई यही भन्दैछु, ऊ काङ्ग्रेसका दलित हुन्, दलितका दलित होइनन्। म तपाईँलाई के भन्दैछु सुन्नु, मैले दलित हुन भने अब अमेरिका गएकोलाई गएर आएपछि नेपाली किन भनिन्छ त?
दलित त हुन् नि त तिनीहरू पनि।
फेरि उनीहरू पनि नेपाली हुन् भनेर हुन्छ। त्यहाँको लगिसकेपछि अस्ति रवि लामिछानेले के अप्ठ्यारो परेको थियो। त्यसैले मैले तपाईँलाई स्पष्ट के बुझाइदिएँ भने दलित अवसरबाट वञ्चित छ, त्यसैले दलित अवसरको पक्षमा छ भन्नेहरूले अवसरवादी भन्ला ठिक छ, दलित अवसरवादी हो। हामी अवसरको के अरे अभावमा छौँ, त्यसैले हामी प्रधानमन्त्रीको वेटिङमा छौँ, हामी मुख्यमन्त्रीको वेटिङमा छौँ, पाउन सक्छ, हामी प्रधान न्यायाधीशको वेटिङमा छौँ, हामी प्रधान सेनापति बन्न चाहन्छौँ।
भनेपछि हो।
हामी प्रधानमन्त्रीको त्यो पदमा जहाँबाट व्यवस्था चल्छ, जहाँबाट यो सिस्टमहरू चलेको छ, त्यो भित्र दलित जान चाहन्छ। त्यसैले यो कुरालाई उनीहरूले भन्छन् भने मलाई आपत्ति छैन।
अन्तमा खगेन्द्र सर, अन्तमा खगेन्द्र सर, त्यसो भए सरस्वती तपाईँको सुन्दा चाहिँ होइन, तपाईँको उद्देश्य पनि नेतै बन्ने, सांसदै बन्ने अथवा प्रधानमन्त्री, प्रधान न्यायाधीश जेसुकै होस्, समथिङ एउटा पद होइन, तपाईँको उद्देश्य सुन्नुहोस् न, प्रश्न सुन्नुहोस्, अन्तमा हो यो।
तपाईँले
अनि त्यसो भए एकजना सांसद बन्दैमा, एकजना मन्त्री बन्दैमा, प्रधानमन्त्री हुँदैमा 60 लाख दलितका समस्या समाधान हुन्छन् भन्ने ग्यारेन्टी के हो? 1 2 3 ठ्याक्कै भन्नु।
ठ्याक्क तपाईँले भनेको जस्तो चाहिँ तपाईँको उद्देश्य पनि के अरे, तपाईँको उद्देश्य पनि प्रधानमन्त्री हुने हो वा तपाईँको यो बाटो पनि प्रधानमन्त्री हुने लाइनमा वा सांसद बन्ने लाइनमा भन्दा यो जोगी बन्ने लाइन होइन। म प्रधानमन्त्री बन्ने हिँड्या हो, जोगी बन्ने हिँड्या होइन।
क्लियर कुरा, जो जे लाइनमा आजको सिपाही भोलि हलदार बन्छ, आजको खलासी भोलि ड्राइभर बन्छ। आजको यो यात्रा प्रधानमन्त्री बन्ने यात्रा हो, यो यात्रा देशको नेतृत्वमा जाने यात्रा हो। दोस्रो कुरा, 84 आउँदै गर्दा दलितको पनि आफ्नो राजनैतिक शक्ति बन्न सक्छ। तपाईँले एकजना दुईजना होइन, हामी सरकार बनाउने गरी बहुमत लिएर आउने तयारीमा छौँ। यत्रो दौडेको भने म एकजना मात्र बन्न म तपाईँलाई आजको दिनमा भनिदिउँ, म एकजना मात्रै त म जनमोर्चा लडेँ चुनाव जित्छु। म एकजना सुन्नुहोस्, मैले तपाईँलाई यही भने, म एकजना होइन, तपाईँले
तपाईँको दलित समुदायकै व्यक्तिहरूसँग सहकार्य छैन, समन्वय छैन, तपाईँ हिरोइजमको पछाडि लागिराख्नु भएको छ भन्ने तपाईँकै आसेपासेले आरोप लगाउँछन्, अनि कसरी हुन्छ?
ठिक छ, त्यो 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 हो, तपाईँले भनेको जस्तो जो जसले हामीलाई आरोप लगाएका छन् त्यो तिनले आरोप लगाएको होइन, मैले आरोप लगाउन राखेको हो। तपाईँले फेरि के बुझ्नु भएन?
तपाईँलाई सोध्नुपर्ने प्रश्न हुन् है, तर अन्यथा नलागोस्।
सुन्नुहोस् सुन्नुहोस् न, म तपाईँलाई अझै मैले त अझ आज एक दुईजना मान्छेले यहाँ मुर्दाबाद भन्ने मान्छे आउनु भनेको थिएँ, सबैले फुलको माला मात्र नल्याउनु, अलिअलि जुत्ताको माला पनि ल्याउनु भनेको थिएँ। गिरिजाप्रसाद कोइरालाले के गर्थे अरे भने आफू विदेश भ्रमणबाट आउने बेलामा एक दुईजना कालो झन्डा देखाउने मान्छे राख्थे अरे के। अहिले जति मान्छेले हाम्रो खिलाफमा लेखेका छन् यी सबैलाई मैले काठमाडौँमा कोठा लगेर मोबाइल खर्च दिएर मैले मेरो खिलाफमा लेख्नु बाबु भनेर पठाएको। अब पर्सि म धनगढी जानेलाई मैले दुई चारजनालाई ढुङ्गा हान्न, मलाई ढुङ्गा हान्नु भनेर पनि राखेको छु। दुई चारजना पाउनुहोस् भन्नुहोस्, यसलाई कुरा टुङ्गाउनु दिनुहोस्। मैले मेरो खिलाफमा पनि काम गर्नु भनेर राखेको छु, किनभने विरोध भएन भने त के सुनसानै भयो, को आयो को गयो भन्ने थाहा भएन, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जो हिरोइजमको कुरा गर्नुभयो, हामी भिलेनको पक्षमा छैनौँ, हामी हिरोको पक्षमा छौँ। हिरो भिलेनले कहिले पनि उसमा, हामी केपी ओलीको बाटोमा छैनौँ, सत्यको बाटोमा छौँ। त्यसैले तपाईँले भने जस्तो तपाईँ जो स्टन्ट गरिरहनु भएको छ, हिरोइजम गरिरहनु भएको छ, मैले तपाईँलाई फेरि पनि भने के भने कहाँ छोडेँ मैले त्यो गृहमन्त्रीको मुद्दा?
तपाईँले गृहमन्त्रीको मुद्दा त छोडिसक्नुभयो, थाक्नुभयो तपाईँ।
तपाईँले भनेको जस्तो म तपाईँलाई यही भन्दैछु, आजको भोलि नै कागती निचारेर जस्तो यसो गर्ने भन्ने होइन, तर उनको रेस मैले तपाईँलाई यही भने, तपाईँले होइन, तपाईँले होइन, तपाईँले त्यो ठिक छ, तपाईँले भनेको जस्तो काठमाडौँमा हामीले के के आन्दोलन गऱ्यौँ, मैले अघि नै भनेको हामी निशस्त्र आन्दोलन हो, शान्तिको आन्दोलन हो।
भन्ने बेला त तपाईँले भोलि नै गर्छौँ, 10 दिनभित्र गर्छौँ, 7 दिनभित्र के के हुन्छ, काठमाडौँ आगो बाल्छौँ भन्नुहुन्थ्यो क्या।
हामीले गोलीले भन्ने हो, गोलीले भन्ने होइन।
गफ गर्नेमा केपी ओली भन्दा तपाईँ पनि फरक देखिनु भएन भन्छन् क्या मान्छेले।
मैले तपाईँलाई होइन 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 ठिक छ, भन्नेले त भन्न पाइयो त, यसमा त कुनै पनि आपत्ति छैन, भन्नेले भन्न पाइयो यसमा। तर मात्र मैले तपाईँलाई के भन्दैछु भने आन्दोलन माओवादी एक दिन लड्या हो र? तपाईँले मलाई किन्न थालेको एक वर्ष लगभग लगभग हुन थाल्यो, माओवादी 10 वर्ष लडेको, बल्ल हाम्रो पनि बल्ल घाम त्यहाँबाट यहाँसम्म आइपुगेको छ, चर्किन दिनुहोस् न घाम। अहिले त बल्ल तातिँदैछ, आउँदैछ, पड्केला नि एक दिन त। तपाईँ किन हतार गरिरहनु भएको छ?
भीषण आन्दोलनको तयारीमा हुनुहुन्छ होइन?
होइन, तपाईँ यो त डेफिनेटली हुन्छ। 84मा अग्ली बार दलित की सरकार हुने तयारी हुँदैछ, यदि कुरा तपाईँले बुझ्नुहोस्।
ए भनेको अन्तमा
पुरानो पार्टी नयाँ
अहिले
एउटा कुरा भनेर
पार्टी खोल्ने,
होइन, दलितको आफ्नो शक्ति बन्छ, किन अर्का पार्टीमा बन्छ?
जानुहोस्, एउटा कुरा भनेर जानुहोस् खगेन्द्र सुनारजी, खगेन्द्र दाइ,
आफ्नै पार्टी खोल्नुहुन्छ।
हाम्रो किन नबन्ने, यसमा के छ र? मैले तपाईँलाई यही भने 8 लाख भएका दलित, 8 लाख सदस्य भएका काङ्ग्रेसको त्यत्रो फुइँ छ, 6 लाख सदस्य भएका एमालेको त्यत्रो फुइँ छ भने म तपाईँलाई अनि 60 लाखको छौँ नि होइन, छौँ त हामी 60 लाख देख्नु भने इन्डियामा त्यत्रो उठेर आएको मान्छे।
एउटा कुरा भनेर जानुहोस्, 60 लाख छौँ नि भन्ने होला होइन? हो नै साथी, सबै तपाईँको पक्षमा हुनु पर्यो नि त दाइ।
मैले फेरि अनि देख्नु भयो भने तपाईँले भिडियो कसको पक्षमा रहेछ नि त, कसको पक्षमा देख्नु भयो भने तपाईँले, मैले तपाईँलाई होइन होइन गर्दैन, तपाईँले भन्नु भने त्यहाँ हेर्ने कसले हेर्ने, त्यहाँ भिडियो त हेर्नुभयो होला नि त, कति मान्छे आएको थियो भनेर, इन्डियामा कति मान्छे जोडिएको थियो भन्ने कुरा, नेपालमा कति मान्छे जोडिएको थियो, माथिहरू मण्डलामा कति आएको थियो देशभर।
त्यो भिडियो फेसबुकमा हेरे त त्यो त गैर दलितहरूले पनि हेरे होला, बाहुनहरूले पनि हेरे होला, ठकुरीले पनि हेरे होला। ए अँ ठिक छ, के भोट हाल्न आउँछन् त? भोट हाल्न आउँछौँ भन्नुभएको छ
अनि बाजुराबाट नाइट बस चढेर काठमाडौँ आउने एउटा दलित लुकेर हाल्नुपर्ने एउटा समानुपातिक भोट हाल्दैन, अनि काङ्ग्रेसलाई हालेको एमाले मतलब किन समानुपातिक मात्र प्रत्यक्ष जितेर आउँछ नि यार, किन समानुपातिक मात्र दलित जितेर आउँछ।
भनेपछि खगेन्द्र सुनार समानुपातिक सांसद बन्छ अब खोकुवा होइन? आज एयरपोर्टबाट खुलासा गर्नुहोस्, खुलासा गर्नुहोस्, आज एयरपोर्टबाट खुलासा गर्नुहोस्।
मैले तपाईँलाई यही भने त आज तपाईँलाई नेपाल आउँदै गर्दा भन्छु, 84मा नेपालको दलित आन्दोलन 84 वर्ष पुग्दैछ। विद्या शास्त्र मान्नेहरूले 84 पूजा गरेपछि जुनी फेरिन्छ भन्छन्, 84मा दलितहरूले जुनी फेर्ने तयारी हुँदैछ।
जस्तो नि दाइ मबाट गल्ती भएका छन् भनेर आत्मग्लानि गर्नुभएको छ आजका मितिसम्म।
तपाईँले भनेको जस्तो केपी ओलीले जस्तो भ्रष्टाचार गरेको छैन, पाप गरेको छैन, अपराध गरेको छैन, गृहमन्त्रीले जस्तो न्याय कानुन सबै मिचेर गएको छैन, किचेर गएको छैन, मार्नेको नाममा मान्छे मार्ने के माखा र माछा समेत पनि मारेका छैनौँ भने हामीले बदमासी गरेका छैनौँ। आन्दोलनको भोल्युम बढ्दो छ। तपाईँहरूको हामीप्रतिको प्रेम, आम दर्शकहरूको माया, आम जनताको साथले गर्दाखेरि हामीमा त्यो उत्साह जागेको छ। बदमासी र गलत हामीले गरेका छैनौँ।
दल कहिले खोल्ने? दल कहिले खोल्ने?
होइन, त्यो सिजन सुरु हुन्छ, काफल कहिले पाक्ने भनेपछि सिजन सुरु हुन्छ। अहिले अब मलाई हतार भयो भन्नेमा अब मलाई त अहिले सांसद बन्न मन थियो, मलाई त अहिले प्रधानमन्त्री बन्न थियो मलाई त, अब मलाई लागेर भयो त।
भने पछाडि खगेन्द्र सुनार 60 लाख दलित समुदायको न्याय मुक्तिको आन्दोलनमा सफल हुन्छ होइन?
60 लाख दलितको मात्र होइन, 3 करोड नेपालीको म प्रतिनिधित्व किन दलितले चाहिँ गैर दलितको नेतृत्व गर्न हुँदैन? अहिलेसम्म हामी त गैर दलितलाई मानिरहेका छौँ, त हामीले के भनेका छौँ?
हुन्छ।
अहिलेसम्म त कुनै बाहुनको टुप्पी काटेर देखाउनु भएको छ तपाईँले? मैले कुनै गैर दलितलाई मार्नुपर्छ भन्ने अभियान तपाईँसँग मेरा 50 भिडियो छन्, त्यो मध्ये एकजना देख्नुहोस्। गैर दलितलाई गाउँबाट लहटौँ भन्ने अभियान देख्नु भएको छ कहीँ त्यो तपाईँले? गैर दलितको घाँटी काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भनेर सुन्नु भएको छ?
आज।
मान्छे मारे। म तपाईँलाई एउटै उदाहरण भन्छु, नेल्सन मण्डेलाले 27 वर्ष जेल बसेर बाहिर आएपछि आफ्नो श्रीमतीले के भनिन् भने, हिजोसम्म गोराले हामीलाई दमन गर्यो, अब हामी पदमा आयौँ, यिनलाई दमन गरौँ भन्दा नेल्सन मण्डेलाले के भन्यो भने, हिजोसम्म हामीले जे अन्याय सहेका छौँ नि, यो अन्याय फेरि मैले बदला लाग्यो भने मेरो नातिले फेरि त्यही नियति भोग्नुपर्छ। त्यसैले हिजोको गैर दलितले के गर्यो त्यो थाहा छैन, अहिलेको गैर दलितले पनि यो जाति विभेद गराएको होइन, त्यो जङ्गबहादुरको पालक मान्छे। तर दुःख के मात्रै हो भने जसरी यसलाई कसेर व्यवस्थित गरेर राखेको छ यो गलत कुरा हो। त्यसैले दलित गैर दलित सबै मिलेर लडौँ, एकचोटि युवाहरूले देशको नेतृत्व गर्नुपर्छ।
ल यहाँलाई धेरै धेरै सफलताको शुभकामना।
धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद।